यहाँ सुरक्षा घेरा ठुलो सङ्ख्यामा रहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँदेखि माइतीघर मण्डलादेखि अगाडि बढ्न प्रयास गरिरहेका छन्। सरकारले हामीलाई आश्वासन मात्र देखायो तर माग पुरा गरेन भन्दै हेर्न सक्नुहुन्छ। यहाँ सुरक्षा घेरा ठुलो सङ्ख्यामा रहेको छ। हामीले माइतीघर मण्डलादेखि देखाइरहेका छौँ भने यहाँ सुरक्षा घेरा पनि ठुलो सङ्ख्यामा रहेको छ। सो यहाँदेखि प्रहरीहरू पनि स्ट्यान्डमा छ, हेर्न सक्नुहुन्छ। प्रहरीले अगाडि जान दिन्छ वा दिन्न त्यो भने हामीले हेर्नै बाँकी रहेको छ। दर्शक महानुभावहरू, प्रहरी ब्याग भइसकेको छ भने यहाँदेखि ठुलो सङ्ख्यामा सडकमा निस्किसकेका छन्, हेर्न सक्नुहुन्छ। सरकारले माग पुरा गर्छु, सुरक्षा घेरानी त्यही आधारमा ठुलो सङ्ख्यामा रहेको छ भने यहाँदेखि हजारौँको सङ्ख्यामा ब्यानर सहित नाराबाजी लगाउँदै अगाडि बढिसकेका छन्। र्याली अगाडि बानेश्वरतर्फ बढिसकेको छ। दर्शक महानुभावहरू, अब पनि हेर्न सक्नुहुन्छ यहाँ सुरक्षा घेरानी त्यही आधारमा ठुलो सङ्ख्यामा रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ हुलचेयरमा समेत आफ्नो छोरालाई लिएर आइरहनु भयो र पीडित र नाराबाजी लगाउँदा अगाडि बढिरहेका छन्। हामीले हजुरलाई देखाइरहेका छौँ, लाइन तरिकाले आइरहेको छ, हामी हेर्न सक्छ भने र यहाँ पीडितहरू पनि त्यही आधारमा सडकमा निस्केका छन्। हामी हेर्न सक्छौँ छेउछेउमा सुरक्षाकर्मीहरू पनि ठुलो सङ्ख्यामा परिचालित हुनुहुन्छ र यहाँ लाइनबद्ध ठुलो सङ्ख्यामा रहेको छ। दर्शक महानुभावहरू कम छैनन्, धेरै ठुलो सङ्ख्यामा सडकमा निस्केका छन्। हामीले हजुरलाई देखाइरहेका छौँ। अहिले यो हेर्न सक्नुहुन्छ यहाँ आज शान्तिपूर्ण र्याली सडकमा निकालेका छन् भने भोलिको दिनमा फेरि भयानक अवस्था नहोला भन्न सकिने अवस्था छैन। हेर्न सक्नुहुन्छ यहाँ न्याय दे न्याय दे भन्दै यहाँ दर्जनौँको सँग हजारौँको सङ्ख्यामा यहाँ अहिले सडकमा निस्केका छन्, हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू नमस्कार, यतिखेर हामी माइतीघर मण्डलादेखि देखाइरहेका छौँ। यहाँ सहकारी पीडितहरू फेरि सडकमा निस्किसकेका छन्। अहिले हामीले माइतीघर मण्डलादेखि देखाइरहेका छौँ भने यहाँ सुरक्षा घेरा ठुलो सङ्ख्यामा रहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँदेखि भने सहकारी पीडितहरू फेरि सडकमा निस्किसकेका छन् भने अहिले माइतीघर मण्डलादेखि अगाडि बढ्न प्रयास गरिरहेका छन्। यहाँ सहकारी पीडितहरू फेरि हजारौँको सङ्ख्यामा सडकमा निस्किसकेका छन्। सरकारले हामीलाई आश्वासन मात्र देखायो तर माग पुरा गरेन भन्दै हेर्न सक्नुहुन्छ यहाँ सुरक्षा घेरा ठुलो सङ्ख्यामा रहेको छ। हामीले हजुरलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, अहिले हामीले यो माइतीघर मण्डलादेखि देखाइरहेका छौँ भने यहाँ सुरक्षा घेरा पनि ठुलो सङ्ख्यामा रहेको छ। सो यहाँदेखि सहकारी पीडितहरूको ठुलो सङ्ख्यामा ब्यानरसहित सडकमा नाराबाजी लगाउँदै अगाडि बढिसकेका छन् भने यहाँ प्रहरीहरू पनि स्ट्यान्डमा छ, हेर्न सक्नुहुन्छ। प्रहरीले अगाडि जान दिन्छ वा दिन्न त्यो भने हामीले हेर्नै बाँकी रहेको छ। दर्शक महानुभावहरू, प्रहरी ब्याग भइसकेको छ भने यहाँदेखि ठुलो सङ्ख्यामा सडकमा निस्किसकेका छन्, हेर्न सक्नुहुन्छ। सरकारले माग पुरा गर्छु, सहकारी पीडितहरूका माग पुरा गर्छु भनिरहेको थियो, तर माग पुरा नगरिसकेपछि सहकारी पीडितहरू फेरि सडकमा निस्किसकेका छन्। लामो समयपछि फेरि सहकारी पीडितहरू सडकमा न्याय खोज्दै फेरि सडकमा निस्किसकेका छन्। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, हामीले हजुरलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ यहाँ प्रहरी पनि घेरा ठुलो रहेको छ भने र यहाँदेखि सहकारी पीडितहरू पनि ठुलो सङ्ख्यामा सडकमा निस्केका छन्, हेर्न सक्नुहुन्छ। यहाँ हुलचेयरमा पनि हिँडिरहेका छन्, हामीले हजुरलाई देखाइरहेका छौँ। अहिले आफू हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो अगाडि सुरक्षा घेरानी त्यही आधारमा ठुलो सङ्ख्यामा रहेको छ भने यहाँदेखि हजारौँको सङ्ख्यामा फेरि सहकारी पीडितहरू फेरि सडकमा निस्किसकेका छन्। ब्यानर सहित नाराबाजी लगाउँदै अगाडि बढिसकेका छन्। र्याली अगाडि बानेश्वरतर्फ बढिसकेको छ। दर्शक महानुभावहरू, अब पनि हेर्न सक्नुहुन्छ यहाँ सुरक्षा घेरानी त्यही आधारमा ठुलो सङ्ख्यामा रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ हुलचेयरमा समेत आफ्नो छोरालाई लिएर आइरहनु भयो र पीडित र नाराबाजी लगाउँदा अगाडि बढिरहेका छन्। हामीले हजुरलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ यहाँ सहकारी पीडितहरूको न्याय दे भन्दै नाराबाजी लगाउँदै अगाडि बढिरहेका छन्, हेर्न सक्नुहुन्छ। केही समय पहिलाको आन्दोलन केही समयपछि फेरि सडकमा आइसकेका छन्। हामीले हजुरले देखाइरहेका छौँ। यहाँदेखि अगाडि सुरक्षा घेरा त्यही आधारमा ठुलो सङ्ख्यामा रहेको छ भने यहाँदेखि हामीले ठुलो सङ्ख्यामा सहकारी पीडितहरू आइसकेका छन्। सरकारले हामीले 1 लाखभन्दा मुनिका ऋण मिना गर्छौँ भनिरहेको थियो, तर पनि सहकारी पीडितहरू सडकमा निस्केका छन्। सरकारले आश्वासन मात्र देखायो, माग पुरा गर्न सकेन, हामीलाई भोट ब्याङ्क बनायो। हामी चुनावको बेला हामी सबैको माग पुरा गर्छु भनेर चुनाव जित्यो, हामीले घन्टीमा भोट हाल्यौँ, तर अहिले भने हामीले हेरेन भनेर अहिले यहाँ सहकारी पीडितहरू ठुलो सङ्ख्यामा छ, दर्शक हजारौँको सङ्ख्यामा छ।
यहाँ एक दुईजना हामीले सुरुदै देखाइरहेका छौँ। यहाँ सुरक्षा घेरा हेर्न सक्नुहुन्छ, ठुलो सङ्ख्यामा रहेको छ भने र यहाँदेखि पनि लाइन बाइक लाइन तरिकाले आइरहेको छ। हामी हेर्न सक्छौँ यहाँ सहकारी पीडितहरू फेरि सडकमा निस्किसकेका छन्। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, सहकारी पीडितहरूको आन्दोलन केही समय पहिला रोकिएको थियो भने अहिले फेरि सुरु भइसकेको छ भने यहाँ अगाडि सुरक्षा घेरा नि त्यही आधारमा रहेको छ। हेर्न सक्नुहुन्छ यहाँ सयौँको सङ्ख्यामा सुरक्षाकर्मीहरू हुनुहुन्छ भने यहाँ हजारौँको सङ्ख्यामा सहकारी पीडितहरू सडकमा निस्किएका छन्। हेर्न सक्नुहुन्छ देशैभरिबाट सयौँको सङ्ख्यामा रहेका सहकारी संस्थाबाट हजारौँको सङ्ख्यामा सहकारी पीडितहरू हेर्न सक्नुहुन्छ। जस्तो चाहिँ हामीले हजुरलाई देखाइरहेका छौँ अहिलेको ताजा अवस्था। यो माइतीघर बानेश्वर सडक खण्डको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ केही समय यो बानेश्वर माइतीघरको सडक आन्दोलन खाली थियो, यो रोड नै खाली थियो, तर अहिले फेरि अब यो रोडहरू तातिसकेको छ। यहाँ रोडमा उग्र रूप हुने सम्भावना छ। अहिलेसम्म आन्दोलन शान्तिपूर्ण छ, यहाँ पछि के हुन्छ भन्न सकिने अवस्था छैन। दर्शक महानुभावहरू, पीडितहरू आक्रोशित भइसकेका छन्। अहिलेसम्म लगभग लगभग 6-7 महिनासम्म कुरे घरमै बसेर सरकारले के गर्छ कि भनेर पनि कुरिरहे, तर सरकारले भने हेरेन, भोट ब्याङ्क मात्र बनायो भनेर पनि सहकारी पीडितहरूले भनिरहेका छन्। हेर्न सक्नुहुन्छ यहाँ अहिले यस्तै छ, हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ आफ्नो बच्चालाई हुलचेयरमा लिएर आइरहेका छन्। हेर्न सक्नुहुन्छ यहाँ न्याय दे भन्दै नाराबाजी लगाउँदै यो र्याली अहिले माइतीघरदेखि अगाडि बढिसकेको छ र यहाँ सुरक्षा घेरा पनि हेर्न सक्नुहुन्छ। यो रोड अहिले जुन माइतीघर बानेश्वरको यो चौडा सडक पुरा सुनसान भएको छ। यहाँ आन्दोलन अगाडि आइसकेपछि हेर्न सक्नुहुन्छ अहिलेको यो ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, सुरक्षा घेरा पनि त्यही आधारमा छ भने र यहाँ पीडितहरू पनि त्यही आधारमा सडकमा निस्केका छन्। हामी हेर्न सक्छौँ छेउछेउमा सुरक्षाकर्मीहरू पनि ठुलो सङ्ख्यामा परिचालित हुनुहुन्छ र यहाँ लाइनबद्ध तरिकाले सहकारी पीडितहरू पनि अगाडि बढिरहेका छन्। हेर्न सक्नुहुन्छ यहाँ ठुलो सङ्ख्यामा रहेको छ। दर्शक महानुभावहरू कम छैनन्, धेरै ठुलो सङ्ख्यामा सडकमा निस्केका छन्। हामीले हजुरलाई देखाइरहेका छौँ। अहिले यो हेर्न सक्नुहुन्छ यहाँ रासोपा सरकार सहकारी पीडितलाई न्याय दे भन्दै नाराबाजी लगाइरहेका छन्।
सरकार न्याय दे। पीडित बचतकर्तालाई भेदभाव गर्न पाइँदैन। पीडित बचतकर्तालाई भेदभाव गर्न पाइँदैन।
हामी सुन्न सक्छौँ सहकारी पीडितहरू सडकमा निस्केर यस्तो घाममा पनि छाताहरू ओढेर सडकमा निस्केका छन्।
सम्पूर्ण पीडितलाई व्यवसाय रूपमा वितरण गर्नै पर्छ। सम्पूर्ण सहकारी पीडितलाई व्यवसायिक रूपमा वितरण गर्न पर्छ।
हामी हेर्न सक्छौँ यो र्याली। दर्शक महानुभावहरू, यहाँ एक दुईजना मात्र छैन, हजारौँको सङ्ख्यामा सहकारी पीडितहरू सडकमा निस्केका छन्। हामीले हजुरलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यस्तै छ अहिलेको ताजा अवस्था। यो माइतीघर बानेश्वर सडक खण्डको ताजा अवस्था हेर्न सक्नुहुन्छ। यहाँ हामीले हजुरलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यहाँ लाइनबद्ध तरिकाले अगाडि बढिरहेका छन्। हामीले अहिलेको यो ताजा अवस्था माइतीघर यो बानेश्वर सडक खण्डमा आफ्नो न्याय खोज्दै सहकारी पीडितहरू सडकमा निस्केका छन्। हेर्न सक्नुहुन्छ यहाँ अहिले हामीले हजुरलाई यस्तो घाममा पनि सहकारी पीडित आइरहेका छन् र सहकारी पीडितका अध्यक्ष कुशलव केसी पनि अगाडि बढिरहेका छन्। हेर्न सक्नुहुन्छ यहाँ ठुलो सङ्ख्यामा सहकारी पीडितहरू आइसकेका छन्। फेरि पनि आन्दोलन चर्किने सम्भावना उच्च रहेको छ। दर्शक महानुभावहरू, सहकारी पीडितहरूको यदि माग पुरा गर्न सकेन भने फेरि सहकारी पीडितहरूले अर्को भयानक आन्दोलन गर्न सक्ने सम्भावना नि उच्च देखिन्छ। त्यसैले गर्दा सरकारले जति सक्दो छिटो सहकारी पीडितहरूको माग पुरा गरोस् भनेर पनि हामी पनि माग गरिदिन्छौँ र सहकारी पीडितहरूको माग त्यही छ। दर्शक महानुभाव, आज शान्तिपूर्ण र्याली सडकमा निकालेका छन् भने भोलिको दिनमा फेरि भयानक अवस्था नहोला भन्न सकिने अवस्था छैन। हेर्न सक्नुहुन्छ यहाँ न्याय दे न्याय दे भन्दै यहाँ दर्जनौँको सँग हजारौँको सङ्ख्यामा यहाँ अहिले सडकमा निस्केका छन्। हेर्न सक्नुहुन्छ यो अझै माइतीघरसम्म र्याली छ। यो अगाडि लगभग लगभग बिजुली आकाश पुलसम्म पुगिसकेको छ र्याली पनि अझै यो माइतीघरदेखि हिँडिरहेका छन्। हेर्न सक्नुहुन्छ लाइनबद्ध तरिकाले यहाँ ठुलो सङ्ख्यामा पीडित हुनुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ अहिलेको यो माइतीघर बानेश्वर सडक खण्डको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यहाँ हामीले हजुरलाई अहिलेको ताजा अवस्था देखाइरहेका छौँ। दर्शक महानुभावहरू ल हेर्न सक्नुहुन्छ।